यहाँ मेरो पछाडि एउटा ह्यान्डसम मान्छे बसिरहेछ, सुशील कर्माचार्य। सुशील, आफ्नो स्वरको जादु देखाइदिनु हाम्रो लन्डनमा हेरोमा।
नमस्ते। नमस्ते सबैजनालाई। नमस्ते। हाम्रो विनम्र अनुरोधलाई स्वीकार गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यस्तो चिसो जाडोमा पनि तपाईँहरू यस्तो धैर्यतापूर्वक बसिराख्नु भएको छ। Thank you so much.
अब नेक्स्ट सङ छ एल्बम भूमोबाट।
मुरीका मुरी पाथीका पाथी धन्यवाद। हिजो चाहिँ नि अल अफ अ सडन मैले हामी पिकनिक आउँदाखेरि हाम्रो बानी के छ भने सबैले गाउँछ कि अलिकति, त्यसैले हिजो चाहिँ नि भूषण दालाई मैले ठ्याक्क अल अफ अ सडन गाउन लाएँ। अब यहाँ गाउन नलायो भने तपाईँहरूले फेरि भोलि कम्प्लेन गर्नुहुन्छ। त्यसै he is a very good journalist. आज भूषण एकपल्ट आएर चार लाइन गाइदिने हो कि भूषण? मोनिटर अलिकति बढाइदिउ न हेम। जे मन लाग्यो त्यो गाउँ, किन हिजो चाहिँ गएको थियो वुलिसमा, यहाँ नगयो भने फेरि अब त्यो पिकनिकमा कस्तो हुन्छ भने बनभोजमा सबैले गाउनै पर्छ कि। जब मैले उसलाई बाहिर हिजो चाहिँ नि अल अफ अ सडन मैले सरप्राइजको हिसाबले ताने, he was so एकदमै कोअपरेटिभ भएर एकदम मन एकदम खुल्ला र महान गाइदियो। आज पनि तपाईँहरूको लागि गाइदिन्छ अनि साथसाथै गाइदिनु होला। What is Bhushan?
Just मैले कोसिस मात्रै गर्ने हो, म गाउन जान्दिनँ। तपाईँहरूलाई भेट्न मात्रै आएको हो, म साथीहरूसँग लन्डन घुम्न मात्रै आएको हो। यो बच्चाहरू सुत्ला है मैले गाएँ भने। तिमी त्यसै लजायौ, म उसै धकाए, नबोल्यौ तिमीले न मैले बोलाए। तिमी त्यसै लजायौ, म उसै धकाए, नबोल्यौ तिमीले न मैले बोलाए। कति स्वप्न परेलीमा बस्न, कति स्वप्न परेलीमा बस्न, नसोध्यौ तिमीले न मैले सुनाए। तिमी त्यसै लजायौ, म उसै धकाए। वैशालु पाखाभरि, वैशालु पाखाभरि मोहिनी उतरे झैँ, नजरको नशालु फुले सोतरे झैँ, हुरी चल्छ मनमा तिमीले छोयौ कि, हुरी चल्छ मनमा तिमीले छोयौ कि, मेरो दिल हरायो तिमीले चोर्यौ कि, तिमी त्यसै लजायौ, म उसै धकाए, नबोल्यौ तिमीले न मैले जुनाए। Thank you very much.
Deepak.
हेम, यो मेरो गिटारको माइक बढाइदिनु, गिटारको मनिटर। अब म फेरि तपाईँको पुरानै त्यो गीत गाउनु गइरहेको छु, भनिराख्नु त पर्दैन होला।
अर्को गीत, यस्तो गीत गाउन गइरहेको छु, त्यो मेरो शब्द सङ्गीत हो है, जुन तपाईँहरूले सुनिसक्नु भएको हो त्यो गीत हो, तर त्यो चाहिँ फिमेलले गाएको हो, तर म आज आफै गाउने कोसिस गर्दैछु। मेरो स्वर त्यो स्वरसँग मिल्छ मिल्दैन तपाईँहरूले मिलाएर सुन्नुहोस् है। ओ प्रियतम मेरो प्यार मेरो जीवन, रूप सम्झियो नदुखाऊ मेरो मन। ओ मेरो प्रियतम निष्ठुरी भयो के कारण, सायद यति नै हो कि तिम्रो प्यास मेरो मन, मेरो प्रियतम। ओ मेरो देउता, ओ मेरो आत्मा, ओ मेरो सहारा, ओ मेरो देउता, ओ मेरो आत्मा, ओ मेरो सहारा, नदुखाइदेऊ नखोजिदेऊ नलुकिदेऊ हियारो, नछोपिदेऊ त्यो नयन तिम्रो, तिम्रै निम्ति नै हो यो बदन मेरो। ओ प्रियतम मेरो प्यार मेरो जीवन, रूप सम्झियो नदुखाऊ मेरो मन, मेरो प्रियतम निष्ठुरी भयो के कारण, सायद यति नै हो कि तिम्रो प्यास मेरो मन, ओ मेरो प्रियतम। तिम्रै हो पुजारी, तिम्रै हो प्रियसी, तिम्रै हो जीवन साथी, तिम्रै हो पुजारी, तिम्रै हो प्रियसी, तिम्रै हो जीवन साथी, राखिदेऊ साँचिदेऊ तिमी भित्र मलाई बाँधिदेऊ, भनिदेऊ बोलिदेऊ तिमी मलाई मिठो आवाज देऊ। ओ प्रियतम मेरो प्यार मेरो जीवन, रूप सम्झियो नदुखाऊ मेरो मन, ओ मेरो प्रियतम निष्ठुरी भयो के कारण, सायद यति नै हो कि तिम्रो प्यास मेरो मन, ओ मेरो प्रियतम, ओ मेरो प्रियतम, ओ मेरो प्रियतम, ओ मेरो प्रियतम। अब एउटा आखिरी लास्ट गीत गाउँदैछु, जुन गीत चाहिँ अब नगाई नहुने, अब म अब प्राय हामी लाउरेको छोराछोरीलाई थाहै छ।
हेम, ड्रम्समा मोनिटर सुनिरहेको छैन, भोकल्स
जुन गीत चाहिँ द हिमालयन्सको हो, अब त्यति बेला म भान्जै थिएँ, मेरो बाबा पनि ब्रिटिस आर्मीमा हुनुहुन्थ्यो, क्याप्टेन।
भोकल मात्रै सुनेको छ।
हजुर, अब the Himalaya चाहिँ अब हामी मामा पार्टी भन्थ्यौँ होइन, उहाँको गीत एउटा गाउँदैछ उहाँहरूकै सम्झनामा।
मलाई धेरै धेरै माया चाहिन्छ कि सोधन, तिमीले धेरै धेरै माया रोजेको छु भन न। मलाई धेरै धेरै माया चाहिन्छ कि सोधन, तिमीले धेरै धेरै माया रोजेको छु भन न। अब जिउन देऊ मलाई, साँचेको माया देऊ मलाई। मलाई धेरै धेरै माया चाहिन्छ कि सोधन, तिमीले धेरै धेरै माया रोजेको छु भन न। मेरो यौवन मेरो जौवन सबै देऊ तिमीलाई, मेरो हाँसो मेरो आँसु सबै देऊ तिमीलाई। आकाशमा धेरै तारा चिरेको उड्यो भन न, तिमीलाई मेरो माया छ छैन साँचो भन न। आकाशमा धेरै तारा चिरेको उड्यो भन न, तिमीलाई मेरो माया छ छैन साँचो भन न। अब जिउन देऊ मलाई, साँचेको माया देऊ मलाई। मलाई धेरै धेरै माया चाहिन्छ कि सोधन, तिमीले धेरै धेरै माया रोजेको छु भन न। प्रेमपत्र मैले पाए जस्तो लाग्दछ, प्रेमीहरू सबै यसरी बाँच्दछ। प्रेमपत्र मैले पाए जस्तो लाग्दछ, प्रेमीहरू सबै यसरी बाँच्दछ। अब जिउन देऊ मलाई, साँचेको माया देऊ मलाई। मलाई धेरै धेरै माया चाहिन्छ कि सोधन, तिमीले धेरै धेरै माया रोजेको छु भन न। मलाई धेरै धेरै माया चाहिन्छ कि सोधन, तिमीले धेरै धेरै माया रोजेको छु भन न। अब जिउन देऊ मलाई, साँचेको माया देऊ मलाई, साँचेको माया देऊ मलाई, साँचेको माया देऊ मलाई।
Thank you, धन्यवाद।
हेमजी, मोनिटर त बढाइदिनु न।
हजुर, प्लिज अब स्टेज एकदम लाउड भएर कस्तो सुरु गर्छ।
त्यतिको त पार्टी लिएर आएको छ। तपाईँहरू अहिले पछि नेपालको सुपरस्टार दीपक बज्राचार्य, निमा रुम्बा, सुनिल बर्देवा, बबिन प्रधान आउन बाँकी नै छन्। एउटा सानो फ्युजन म्युजिक हाम्रो अत्याधिक सक्षम ब्यान्डबाट सुनिदिनु होला। Fusion music please enjoy.
तयार हुनुहुन्छ तपाईँहरू? हामी कार्यक्रमको बिचमा पनि आइपुगेका छैनौँ। म तपाईँहरूको सामुमा प्रस्तुत गराउँदैछु तपाईँहरूको चिरपरिचित कला हाँड नभए जिब्रो लरबडिन्छ बबिन प्रधान।
नमस्ते। हेलो, सम्पूर्ण उपस्थित साथीहरूमा म बबिन प्रधानको नमस्कार र ह्याप्पी न्यु इयर आउन लागेको 2013मा तपाईँहरूको सुस्वास्थ्य राम्रो होस्। अब माहौल एकदमै तातिसकेको छ। अब स्लो गीत गाउँदा अलि नरमाइलो होला तपाईँहरूलाई। एउटा गीतको रचनाकारले मलाई यो गीत दिनुभन्दा अगाडि के भन्नुभएको थियो भने, भाइ एउटा कलेजमा मैले यस्तो किसिमको एउटा चिज देखेको थिएँ कि एकले अर्कालाई हेर्दाखेरि मेरो साथीहरूको माझ तिम्रो चर्चा चले जस्तै तिम्रो सङ्गीहरूको माझमा पनि मेरो चर्चा चल्छ होला हगि, यस्तो किसिमको गीत लेखेको छु बबिन भाइ, तिमीले गाउ न। उहाँको रचनाकार हुनुहुन्थ्यो श्रीपुष ढकाल। उहाँले बनाउनु भएको गीत, रचना गर्नुभएको गीत, ओम विक्रम विष्णु दाईले सङ्गीत गर्नुभएको गीत मेरो साथीहरूको माझ म गाउन चाहन्छु। पहिला यसमा अलिकति यसपालि हाम्रो योगेश्वर अमात्य दाईले भन्नुभएको थियो, हामी पिकनिक आए जस्तो गरेर आएछौँ, अलिकति अर्कै प्रकारको किसिमले म्युजिक पनि दिएको छौँ, अर्कै किसिमले गरेको पनि छौँ, सबैले गाए पनि हुन्छ, सबैले जे गरे पनि। यसमा हाम्रो सुशील कर्माचार्य साथीले यसमा गीतमा सँगसँगै हार्मोनाइज पनि गर्नुभएको छ मेरो साथीहरूको माझ। अहिले योगेश्वर दाई हामीहरूको स्टेजमा जरुर आउनुहुन्छ, अघिदेखि यहीँ हुनुहुन्थ्यो, अहिले समवेयर कहीँ जानुभएको छ। मेरो साथीहरूको माझ तिम्रो चर्चा चले जस्तै तिम्रो सङ्गीहरूको माझ मेरो चर्चा चल्छ होला, मेरो चर्चा चल्छ होला मेरो साथीहरूको माझ। इन्जोय गरिराख्नु भएको छ है। यो अलिकति मेलोडी टाइपको गीत छ। शर्माएर जहिले जहाँ तिमी मलाई हेरिरहन्छौ, तिम्रो मिठो हेराइको यहाँ थुप्रै थुप्रै अर्थ चर्चा चले जस्तै, चले जस्तै। हराएर आफैले यहाँ तिमी मलाई खोजिरहन्छौ, तिम्रो मिठो हेराइको यहाँ धेरै धेरै अर्थ लगाउँछन्। देखाए सबैलाई यहाँ मुटुभित्र तिमीलाई राख्छु, मेरो मिठो फैसलाको भन न के के अर्थ लगाउँछन्, अर्थ लगाउँछन्। मेरो साथीहरूको माझ तिम्रो चर्चा चले जस्तै, तिम्रो सङ्गीहरूको माझ मेरो चर्चा चल्छ होला, मेरो चर्चा चल्छ होला, मेरो चर्चा चल्छ होला, मेरो चर्चा चल्छ होला। Thank you. अब अलिकति फास्ट नम्बर गाउनु पर्ला। देखेर तिमीलाई हाम्रो योगेश्वर दाईले भन्नुभएको थियो यो गीत गाउँदाखेरि मलाई पनि बोलाउनु है बबिन। हाम्रो योगेश्वर दाई अहिले यहाँ बाहिर जानुभएको छ, कहाँ छ? यहाँ छ भए आइदिनु होला, नभए ठिकै छ। म जेम्स प्रधानलाई भए पनि बोलाउँछु त्यसमै। All right. देखेर तिमीलाई केही सम्झन्छु, देखेर तिमीलाई केही बिर्सन्छु, ओ केही सम्झन्छु केही बिर्सन्छु, भावनामा बहने यो मन कहिले झस्किन्छु, सोचेर तिमीलाई कहिले रिसाउँछु, सोचेर तिमीलाई कहिले मुस्काउँछु, कहिले रिसाउँछु कहिले मुस्काउँछु, भावनामा बहने यो मन कहिले झस्किन्छु। गोपाल रसाइली, सम्झन्छु केही बिर्सन्छु, भावनामा बहने यो मन कहिले झस्किन्छु, सोचेर तिमीलाई कहिले रिसाउँछु, सोचेर तिमीलाई कहिले मुस्काउँछु, कहिले रिसाउँछु कहिले मुस्काउँछु, भावनामा बहने यो मन कहिले झस्किन्छु, भावनामा बहने यो मन कहिले झस्किन्छु। 1 2 3 भावनामा बहने यो मन कहिले झस्किन्छु। Thank you. अब म एउटा गीत गाउँछु, त्यसपछि साथीहरू धेरै पर्खिराख्नु भएको छ, तपाईँहरूले पनि धेरै पर्खिरहनु भएको छ। म प्रियसीको मन जित्न गाउँ कि झरी परेको दिल गाउँ? प्रियसीको मन जित्न, ल प्रियसीको मन जित्न। यसमा अलिकति हामीले इम्प्रोभाइज गरेका छौँ। यहाँ हाम्रो म्युजिसियन दाई साथीहरूले अलिकति इम्प्रोभाइज गर्नुभएको छ त्यसमा। प्लिज प्रियसीको मन जित्न तपाईँहरू पनि साथ दिनु होला है प्लिज। प्रियसीको मन जित्न छातीभरि माया दिन, प्रियसीको मन जित्न छातीभरि माया दिन, नजानेर आज मलाई गाह्रो भयो प्रिय तिम्रो मन जित्न गाह्रो भयो। प्रियसीको मन जित्न छातीभरि माया दिन। Thank you. ऐना हेर्दा उसको अनुहार आफूभित्र पाउन थाल्छु, ऐना हेर्दा उसको अनुहार आफूभित्र पाउन थाल्छु, अधुरो यो प्रीतलाई बेहोसमा गाउँदै हिँड्छु, प्रीतभरि छाउन गाह्रो भयो प्रिय तिम्रो मन जित्न गाह्रो भयो। प्रियसीको मन जित्न साथीहरू आउँदै हुनुहुन्छ। त्यसपछि फेरि समय मिल्यो भने म अवश्य तपाईँहरूको सामुन्ने फेरि आउनेछु।
जसरी भूषण दाजुलाई गाउन गाह्रो भएको थियो, त्यसै गरी मलाई बोल्न पनि गाह्रो भइरहेछ। अब म त जानेवाला छैन अहिले तुरन्त। पहिला सुरुमा म निमा रुम्बा